नमस्कार, न्युज इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामीले आजको लागि तरकारी तथा फलफुलको बजार भाउ लिएर उपस्थित भएका छौँ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको लागि तय गरेको तरकारी तथा फलफुलको मूल्य सूची यस्तो रहेको छ। गोलभेडा ठुलो भारतीय प्रति केजी 80 रुपैयाँ, गोलभेडा सानो लोकल प्रति केजी 50 रुपैयाँ, गोलभेडा सानो भारतीय प्रति केजी 80 रुपैयाँ, गोलभेडा सानो तराई प्रति केजी 65 रुपैयाँ, आलु रातो प्रति केजी 60 रुपैयाँ, आलु रातो भारतीय प्रति केजी 40 रुपैयाँ, आलु सेतो प्रति केजी 40 रुपैयाँ, प्याज सुकेको भारतीय प्रति केजी 63 रुपैयाँ, गाजर लोकल प्रति केजी 100 रुपैयाँ, गाजर तराई प्रति केजी 100 रुपैयाँ, बन्दा लोकल प्रति केजी 40 रुपैयाँ, बन्दा तराई प्रति केजी 30 रुपैयाँ, बन्दा नरिवल प्रति केजी 35 रुपैयाँ, काउली स्थानीय प्रति केजी 40 रुपैयाँ, काउली स्थानीय झापु प्रति केजी 70 रुपैयाँ, काउली तराई प्रति केजी 35 रुपैयाँ, मुला रातो प्रति केजी 30 रुपैयाँ, मुला सेतो लोकल प्रति केजी 40 रुपैयाँ, मुला सेतो हाइब्रिड प्रति केजी 40 रुपैयाँ, भन्टा लाम्चो प्रति केजी 60 रुपैयाँ, भन्टा डल्लो प्रति केजी 70 रुपैयाँ, मकै बोडी प्रति केजी 60 रुपैयाँ, मटर कोसा प्रति केजी 110 रुपैयाँ, लोकल घिउसिमी प्रति केजी 80 रुपैयाँ, हाइब्रिड घिउसिमी प्रति केजी 80 रुपैयाँ, घिउसिमी राजमा प्रति केजी 120 रुपैयाँ, टाटेसिमी प्रति केजी 70 रुपैयाँ, तिते करेला प्रति केजी 90 रुपैयाँ, लौका प्रति केजी 80 रुपैयाँ, परवल लोकल प्रति केजी 90 रुपैयाँ, परवल तराई प्रति केजी 120 रुपैयाँ, फर्सी पाकेको प्रति केजी 50 रुपैयाँ, फर्सी हरियो लाम्चो प्रति केजी 20 रुपैयाँ, हरियो फर्सी डल्लो प्रति केजी 20 रुपैयाँ, सलगम प्रति केजी 90 रुपैयाँ, भिन्डी प्रति केजी 120 रुपैयाँ, सखरखण्ड प्रति केजी 70 रुपैयाँ, बरेला प्रति केजी 60 रुपैयाँ, पिँडालु प्रति केजी 80 रुपैयाँ, इस्कुस प्रति केजी 25 रुपैयाँ, पालुङ्गो र चम्सुरको साग प्रति केजी 80 रुपैयाँ, तोरीको साग प्रति केजी 40 रुपैयाँ, मेथीको साग प्रति केजी 80 रुपैयाँ, प्याज हरियो प्रति केजी 50 रुपैयाँ, बकुला प्रति केजी 110 रुपैयाँ, तरुल प्रति केजी 70 रुपैयाँ, च्याउ कन्या प्रति केजी 140 रुपैयाँ, च्याउ डल्ले प्रति केजी 280 रुपैयाँ, ब्रोकाउली प्रति केजी 70 रुपैयाँ, चुकन्दर प्रति केजी 80 रुपैयाँ, रातो बन्दा प्रति केजी 60 रुपैयाँ, जिरीको साग प्रति केजी 90 रुपैयाँ, ग्याँठ कोपी प्रति केजी 70 रुपैयाँ, सेलरी प्रति केजी 300 रुपैयाँ, पार्सले प्रति केजी 700 रुपैयाँ, सौफको साग प्रति केजी 90 रुपैयाँ, पुदिना प्रति केजी 300 रुपैयाँ, गान्टे मुला प्रति केजी 70 रुपैयाँ, इमली प्रति केजी 150 रुपैयाँ, तामा प्रति केजी 90 रुपैयाँ, टोफु प्रति केजी 110 रुपैयाँ, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, स्याउ झोले प्रति केजी 240 रुपैयाँ, स्याउ फुजी प्रति केजी 260 रुपैयाँ। यस्तै केरा प्रति दर्जन 150 रुपैयाँ तोकिएको छ। यस्तै आजको लागि कागती प्रति केजी 120 रुपैयाँ, अनार प्रति केजी 350 रुपैयाँ, हरियो अङ्गुर प्रति केजी 200 रुपैयाँ, कालो अङ्गुर प्रति केजी 350 रुपैयाँ, नेपाली सुन्तला 90 रुपैयाँ, भारतीय सुन्तला प्रति केजी 90 रुपैयाँ, लोकल काँक्रो प्रति केजी 100 रुपैयाँ, हाइब्रिड काँक्रो प्रति केजी 80 रुपैयाँ, निबुवा प्रति केजी 40 रुपैयाँ, चाइनिज नस्पाती प्रति केजी 230 रुपैयाँ, नेपाली मेवा प्रति केजी 60 रुपैयाँ, भारतीय मेवा प्रति केजी 90 रुपैयाँ, अम्बा प्रति केजी 100 रुपैयाँ, लप्सी प्रति केजी 50 रुपैयाँ, स्ट्रबेरी भैँसेलु प्रति केजी 400 रुपैयाँ, किवी प्रति केजी 200 रुपैयाँ, सरिफा प्रति केजी 200 रुपैयाँ, आभोकाडो प्रति केजी 200 रुपैयाँ, अमला प्रति केजी 60 रुपैयाँ, अदुवा प्रति केजी 110 रुपैयाँ, खुर्सानी सुकेको प्रति केजी 380 रुपैयाँ, खुर्सानी हरियो प्रति केजी 50 रुपैयाँ, खुर्सानी हरियो बुलेट प्रति केजी 60 रुपैयाँ, खुर्सानी हरियो माछे प्रति केजी 80 रुपैयाँ, खुर्सानी हरियो अकबरे प्रति केजी 280 रुपैयाँ, भेडे खुर्सानी प्रति केजी 90 रुपैयाँ, लसुन हरियो प्रति केजी 180 रुपैयाँ, हरियो धनियाँ प्रति केजी 80 रुपैयाँ, लसुन सुकेको चाइनिज प्रति केजी 280 रुपैयाँ छ भने लसुन सुकेको नेपालीको मूल्य पनि प्रति केजी 280 रुपैयाँ छ। यस्तै आजको लागि छ्यापी सुकेको प्रति केजी 140 रुपैयाँ, छ्यापी हरियो प्रति केजी 150 रुपैयाँ, ताजा माछा रहु प्रति केजी 330 रुपैयाँ, ताजा माछा छडी प्रति केजी 240 रुपैयाँ, ताजा माछा मुङ्गरी प्रति केजी 400 रुपैयाँ, रुख टमाटर प्रति केजी 150 रुपैयाँ, राजा च्याउ प्रति केजी 280 रुपैयाँ तोकिएको छ भने सीताके च्याउको मूल्य प्रति केजी 700 रुपैयाँ तोकिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ।